समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। जनचासोको सूचना प्रवाहमा संघिय संसद अनुदार, सांसदको उपस्थिती र आर्थिक सुविधाबारे विवरण लुकाउन कर्मचारी र राजनीतिक नेतृत्वबीच मिलेमतो। अघिल्लो सरकारले गरेका सम्झौता अर्कोले तोड्ने प्रवृत्ति, सरकारकै विश्वसनीयता कमजोर, एउटै मागमा डाक्टर गोविन्द केसीसँग 11 पटक सम्झौता। वर्षभरि खर्च नभएको विकास बजेट अन्तिममा अन्धाधुन्ध खर्च, असार लागेपछि मात्रै 67 अर्ब भुक्तानी। थाइल्याण्डको गुफाभित्र फसेका 13 जनाकै सकुशल उद्धार, आज मात्रै 5 जनालाई बाहिर निकालियो। र विश्वकपको पहिलो सेमिफाइनलमा आज बेल्जियम र फ्रान्स आमने सामने हुँदै।
चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारको माग राख्दै डाक्टर गोविन्द केसी जुम्लामा अनसन बसेको आज 11 दिन भएको छ। तर उनका माग सम्बोधन गर्ने गरी राज्यबाट खासै पहल भएको छैन। बरु अनसन छोडेर काठमाडौँ आउन सरकारले दबाब दिइरहेको छ।
एकातिर आफ्ना माग पूरा नभए जुम्लामै मर्न तयार रहेको चेतावनी अनसनरत डाक्टर केसीले दिइरहेका छन् भने अर्कोतिर कसैका लहरका भरमा मेडिकल कलेज खोल्न नरोकिने सरकारको अडान छ। काठमाडौँमा 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाउने, एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने अनि अस्पताल सञ्चालन गरेको 3 वर्ष नभई मेडिकल कलेज सञ्चालन अनुमति नपाइने अध्यादेशको प्रावधानलाई विधेयकमा उल्टाइएपछि केसीले अनसन सुरु गरेका हुन्। तर सरकार भने आफ्नो अडानबाट टसमस भएको छैन। डाक्टर केसीलाई सरकारले अनसन बस्न नभनेको भन्दै सरकारका मन्त्रीहरू संसदमा दर्ता भएको विधेयकले नै सबै कुराको फैसला गर्ने बताउँछन्।
सरकारले त उहाँलाई अनसन बस्न भनेर भनेको होइन, उहाँ आफै अनसन बस्नु हो। अब सरकारले आफ्नो बिल संसदमा पेश गर्ने कुरा भएको छ, त्यस उप संसदले नै फैसला गर्छ। अब उहाँले अनसन नबस्दा राम्रो, सरकारले भन्नुपर्ने कुरा त्यति हो।
समाधानको बाटो खोज्नका लागि अनसनरत डाक्टर केसी र सरकारका बीचमा वार्ताका लागि औपचारिक र अनौपचारिक पहल समेत भएको छैन। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति राजेन्द्र राज वाग्लेलाई टेलिफोन गरी अनसन तोडाएर काठमाडौँ ल्याउने र त्यसपछि मात्रै छलफल गर्ने सरकारी धारणा सुनाएका थिए। डाक्टर केसी समर्थकहरूले भने यसलाई धम्कीको रूपमा लिएका छन्।
सरकारको प्रमुखले धम्क्याउने काम गर्नुभएको छ, प्रयास त्यही हो, डाक्टर केसीलाई धम्क्याउने। म पनि 14 वर्ष जेल परेका मान्छे हो भनेर उहाँले आफ्नो कठोरता देखाउँदै हुनुहुन्छ। सत्याग्रहीलाई धम्क्याउने कुरा भइरहेछ।
एकातिर डाक्टर केसीको स्वास्थ्य दिनानुदिन खस्कँदै छ भने अर्कोतिर सरकारले केसीका माग पूरा गर्ने भन्दा आफू निकट व्यवसायीलाई मेडिकल कलेज खोल्न सम्बन्धन दिन खोज्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विनोद कोजुका साथ दशरथ राई र सञ्जीव बगाले, काठमाडौँ।
सरकार अविच्छिन्न उत्तराधिकारी संस्था र नागरिकको अभिभावक हो। त्यसैले नेतृत्व जसले लिए पनि विगतका सहमतिहरू कार्यान्वयन गर्दै अघि बढ्न हरेक सरकारको दायित्व हो। तर चिकित्सा शिक्षा सुधारको माग गर्दै 15औं पटक सत्याग्रह गर्दा समेत डाक्टर गोविन्द केसीसँगका सम्झौता कार्यान्वयन नहुँदा सरकारको अविच्छिन्न उत्तराधिकारमाथि प्रश्न उठेको छ।
डाक्टर गोविन्द केसीसँग 7 वर्ष यता सरकारले 11 पटक सम्झौता गर्यो। डाक्टर केसी अनसन बस्दा हरेक सरकारले माग पूरा गर्ने बाचा गर्छन्, तर अनसन तोडिन्छ, सरकार आफ्नै सम्झौता बिर्सन्छ। सरकारै परिवर्तन भएपछि त पुरानो सरकारले गरेका सम्झौताको स्वामित्व नयाँले लिँदैनन्। प्रधानमन्त्री केपी ओली पहिलो पटक प्रधानमन्त्री हुँदा पनि 10 वर्षसम्म काठमाडौँ उपत्यकामा मेडिकल कलेज नखोल्ने लगायतका सहमति भएका थिए, ती समेत अहिलेसम्म पूरा भएका छैनन्। पटक पटक सरकारी वार्ता टोलीको नेतृत्व गरेका र पूर्व सचिव शान्तबहादुर श्रेष्ठ राजनीतिक अस्थिरताकै कारण कतिपय सम्झौता कार्यान्वयन नभएको बताउँछन्।
एउटा मागले अर्को माग जन्माउँछ, एउटा कुरा पुरा भएपछि त्यसमा अर्को इँटा, एउटा इँटा थपेपछि अर्को इँटा थप्नुपर्छ, एक तला भएपछि अर्को तला थप्नुपर्छ भन्ने क्रममा जाँदा यी मागहरू परिष्कृत हुँदै आइरहेका छन्। राज्यले गर्दैछ। तर कुरा के हो भने राज्यले यति धेरै काम गर्दाखेरि आफ्नो सीमित स्रोत साधन र अहिलेको परिवेशमा गर्दा सबै कुरा एकैचोटि पुरा गर्न सकिन्न, हाम्रा जनताको जुन महत्त्व पुरा गर्न सक्दैन। तर त्यतातर्फ ओरिएन्टेसन भयो कि भएन, गयो गएन भन्ने कुरा महत्त्वपूर्ण हो। चिकित्सा शिक्षाको क्षेत्रमा म त त्यो साइडमा गएको छ भन्छु, किन बरु अरू क्षेत्र कैयौँ बाँकी होला, छलफल गर्नु होला। चिकित्साको सुधारमा सरकार अति संवेदनशील छ, त्यो कुरामा डाक्टर साहबले एउटा गाइड गर्नुभएको छ।
सरकारमा नयाँ व्यक्ति आउँछन् जान्छन्, एक पटक भए गरेका सहमतिलाई हरेक सरकारले स्वामित्व लिनुपर्ने हो। सरकारी पदमा पुग्नेहरूमा संस्थागत सोच र इमान्दारिता नहुँदा समस्या बल्झिँदै गएको डाक्टर केसी पक्ष अभियन्ता बताउँछन्।
अहिलेका शिक्षा मन्त्री र अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री भएको बेला झन्डै 26 महिना पहिला नै यो ऐन संसदमा पेश भएको हो। तर अहिले दुःखका साथ भन्नुपर्छ कि अहिले उहाँहरू नै शिक्षा मन्त्री र प्रधानमन्त्री हुँदाखेरि यो ऐन त आउन सकेन र अगाडि बढ्न सकेको छैन। र हामीले अहिले मुख्य रूपमा उठाउँदै आएको चाहिँ चिकित्सा शिक्षा ऐनकै लागि हो। सरकारसँग भएको सम्झौता सरकारको मेमोरीमा रहने कुरा हो। तसर्थ सरकारको पात्र परिवर्तन भए पनि त्यो सम्झौता परिवर्तन हुन सक्दैन, तसर्थ त्यो कार्यान्वयन हुनै पर्दछ।
चिकित्सा शिक्षाको व्यथिति विरुद्ध सत्याग्रह थालेका डाक्टर गोविन्द केसीसँग पहिलो पटक भएको सहमति कार्यान्वयन भएको भए उनी 15औं पटक आमरण अनसन बस्नुपर्ने अवस्था थिएन। आन्दोलन उत्कर्षमा पुगेको बेला सहमति र सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले विधि र पद्धतिमा भन्दा कुर्सीमा पुग्ने व्यक्तिका स्वार्थ र लहरमा सरकार चलेको प्रस्टिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
राज्य सञ्चालनका विधि निर्माण गर्ने र राज्यका अन्य अङ्गलाई समेत पारदर्शी एवं जवाफदेही बनाउनु पर्ने निकाय हो संघिय संसद। त्यसैले यस सर्वोच्च जनप्रतिनिधिमूलक संस्थाका हरेक गतिविधि र सूचना पारदर्शी हुनुपर्ने हो। तर त्यसको ठिक विपरीत संघिय संसद सार्वजनिक चासोका सूचना सम्प्रेषणमा अनुदार र अपारदर्शिताको नमुना बनेको छ।
राज्यका प्रमुख तीन अङ्गमध्ये कार्यकारीले सुरक्षा, परराष्ट्र र राजस्व सम्बन्धी निश्चित सूचना मात्र गोप्य राख्न पाउँछ। तर अन्य दुई निकाय व्यवस्थापिका र न्यायपालिकाका हरेक काम कारवाही र कागजपत्र पारदर्शी हुनुपर्छ। त्यसमा पनि सबैभन्दा पारदर्शी र जनताप्रति जवाफदेही हुनुपर्ने संघिय संसद सचिवालय भने अपारदर्शिताको नमुना बन्न पुगेको छ। संसद सचिवालय कतिसम्म अनुदार छ भने संसद बैठकमा सदस्यहरूको उपस्थितिदेखि उनीहरूले लिएका आर्थिक तथा अन्य प्रकारका सुविधाको विवरण माग्दा नपाएपछि सञ्चारकर्मीहरू हैरान छन्। संसदीय छलफल र नियमित काम कारवाहीमा सांसदहरूको उपस्थिति र सहभागिता, उपचार खर्च वितरण र सांसदहरूले पाउने अन्य सुविधा सम्बन्धी विवरण माग्दा संसद सचिवालयले विभिन्न बहानामा आनाकानी गर्दै आएको छ।
पारदर्शिता कहाँ हुन्छ? जहाँ डेमोक्रेसी छ, जहाँ प्रजातन्त्र छ। त्यो प्रजातन्त्र भनेको पारदर्शी राज्य व्यवस्थाको प्रणाली हो। त्यो भएन भने यो खुला समाजको नि अर्थ रहँदैन र पारदर्शिता छ सरकारको अथवा संसदको भन्ने कुराको नि अर्थ रहँदैन। पञ्चायतको कालमा संसदमा पत्रकारहरूलाई निषेध थियो, त्यो बेलाको व्यवस्था त्यस्तै थियो। अहिले त्यो व्यवस्था होइन। अहिलेको व्यवस्था भनेको पारदर्शिताको यो जमाना हो।
संघिय संसदको बैठक कक्षभित्र औपचारिक रूपमा राखिएका केही क्यामेराहरूले दिइने दृश्य बाहेक अन्य संसदीय गतिविधिबारे संसद सचिवालयले सहज रूपमा सञ्चारकर्मीहरूलाई सूचना सम्प्रेषण गरिरहेको छैन। सांसदहरूले यहाँ संघीय संसदमा कस्तो सहभागिता जनाइरहेका छन्, उनीहरूले के कस्ता सुविधाहरू लिइरहेका छन् भन्ने कुरा सहज रूपमा सञ्चारकर्मीले थाहा पाउन सक्दैनन्। सूचना मागका लागि निवेदन दिएर पनि सञ्चारकर्मीहरूले महिनौसम्म यहाँका आन्तरिक गतिविधिबारे सहज रूपमा सूचना वा जानकारी पाइरहेका छैनन्।
त्यो त धेरै दुःखको कुरा हो कि जुन विषयहरू चाहिँ स्वतः ती निकायहरूले दिनुपर्ने हो, झन् माग्दाखेरि नदिनु भनेको चाहिँ दुःखको कुरा हो। र अब कुनै पनि समाचार माग्दाखेरि दिइएन भने त्यसको पछाडि नियत चाहिँ को कुरा आउँछ, कुन नियतले दिएन भन्ने कुरा चाहिँ आउँछ।
लोकतन्त्रमा विधिको शासन र पारदर्शिताको नमुना बन्नुपर्ने जननिर्वाचित संस्था नै आफ्ना गतिविधि र आर्थिक विवरण अँध्यारोमा राख्न अनेकन प्रयास गर्छ र त्यसका निम्ति राजनीतिक नेतृत्वदेखि कर्मचारी तहसम्म अभूतपूर्व एकता देखिन्छ भने त्यसले त्यहाँभित्र गलत क्रियाकलाप भइरहेका छन् भन्ने आशंका प्रबल बनाउँछ। संघीय संसदका बैठकहरूमा प्रभावकारी भूमिका निर्वाह गरे बापत वा दैनिक कार्य सञ्चालनमा सक्रिय रूपमा सहभागी भए बापत उनीहरूले भत्ता पाउनुपर्ने हो। यहाँ त उनीहरू हाजिर गर्छन्, आफ्नो व्यक्तिगत काममा निक्लिन्छन्, तथापि उनीहरूको भत्ता पाकी नै रहेको हुन्छ। आवश्यकता र औचित्यका आधारमा उनीहरूले आर्थिक लगायत अन्य सुविधा लिन पाउनुपर्ने हो। यहाँ त्यस्तो भइरहेको छैन। कुनै दलगत वा उच्च स्तरका व्यक्ति विशेषका निकटता र उनीहरूको सिफारिसका आधारमा विभिन्न व्यक्तिहरूले खुलेआम सुविधा लिइरहेका छन्। यसले लोकतन्त्रको आधारभूत मान्यतामाथि नै खिल्ली उडाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नवराज पाण्डे, संघीय संसद भवन, काठमाडौँ।
गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारीको हत्या सम्बन्धी अभियुक्त छविलाल पौडेल थुनिएपछि पनि अधिकारीकी आमा गंगामायाले अनसन जारी राखेकी छिन्।
गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारी हत्या प्रकरणका मुख्य अभियुक्त छविलाल पौडेलले अदालत समक्ष आत्मसमर्पण गरेपछि आइतबार पूर्वपक्षका लागि थुनामा पठाइएको छ। 2072 पुस 6 गते सर्वोच्चले आदेश दिए पनि छविलाल 3 वर्षपछि मात्रै आत्मसमर्पण गरेका हुन्। गङ्गामायाले भने दोषी सबैलाई कारवाहीको माग गर्दै वीर अस्पतालको आइसियु कक्षमै अनसन जारी राखेकी छन्।
अरू अपराधी पनि समाइन पऱ्यो, जान पऱ्यो जेल। मेरो बच्चा मार्ने म चिन्छु, मैले आफैले नाम जारी हालेको छु।
सशस्त्र द्वन्द्वकालीन यस घटनामा 2070 चैत 30 गतेदेखि जिल्ला अदालत चितवनमा मुद्दा विचाराधीन छ। मुद्दाका सबै अङ्ग पुगिसके पनि फैसलामा ढिलाइ भएको गङ्गामायाको गुनासो छ। सरकारी पक्षले उनका माग कार्यान्वयनमा गइसकेको जानकारी दिए पनि उनलाई आश्वस्त पार्न नसकेको अधिकारकर्मी बताउँछन्।
पुराना प्रतिबद्धताहरू हुन्, जस्तै 47 दिनमा चाहिँ 3 बुँदे प्रतिबद्धता गरेका थियो भने नरहरि आचार्य शान्ति मन्त्री हुँदाखेरि 5 बुँदे प्रतिबद्धता गरेका थियो। ती प्रतिबद्धताहरूलाई सरकारले पुनः हामी यसमा चाहिँ पुरानै जुन प्रतिबद्धता हामीले गरेका थियौँ त्यसमा चाहिँ हामी विश्वस्त तपाईँलाई विश्वास दिलाउँछौँ भन्ने सरकारको तर्फबाट एउटा विश्वसनीय आधार, त्यो जे पनि हुन सक्ला, त्यो लिखित हुन सक्ला अथवा कमिटी बनाएर हुन सक्ला अथवा जे पनि हुन सक्ला, सरकारले एउटा विश्वसनीय आधार बनाइदियो भने चाहिँ उहाँले मेरो विचारमा अनसन तोड्नुहुन्छ।
गङ्गामायाको माग मात्र होइन, उनी जस्ता कैयौँ द्वन्द्व पीडितको आवाज सम्बोधन गर्न राज्य जिम्मेवार बन्नुपर्ने आवश्यकता औँल्याउँछिन् राष्ट्रिय मानव अधिकार आयोगकी प्रवक्ता मोहना अन्सारी।
जो द्वन्द्व प्रभावितहरू थिए, द्वन्द्वको प्रत्यक्ष मारमा परेका व्यक्ति थिए, आफ्नो परिवारका सदस्य गुमाएका थिए, उहाँहरूको चाहिँ परिपूरणको सवाल हुन्छ। जीवन धान्ने कसरी धान्ने, जीवनको जीविकाको कुनै आधार नै छैन जीवन जीविकाको। त्यसकारण त्यसमा पनि राज्यले ध्यान दिनुपर्ने हुन्छ। त्यस्ता प्रकृतिका जति पनि घटनाहरू छ त्यसलाई एउटा विशेष उसमा राखेर चाहिँ हेर्नु चाहिँ आवश्यक छ राज्यले।
छोरा कृष्णप्रसादका हत्यारामाथि कारवाहीको माग गर्दा गर्दै अनसनकै क्रममा गङ्गामायाका श्रीमान नन्दप्रसाद अधिकारीको ज्यान गइसकेको छ। त्यसैले न्यायको माग गर्दा ज्यान जान नदिन यो मुद्दाको तत्काल किनारा लगाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।
तल्लो तहको कमिटीमा कति सदस्य राख्ने भन्ने विवाद हुँदा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको नियमावली अझै पारित हुन सकेको छैन। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरण भएको 2 महिना बित्न लाग्दा समेत नेकपाले प्रदेश, जिल्ला र स्थानीय तहमा बन्ने कमिटीको टुङ्गो लगाउन सकेको छैन।
आजै नभए भोलि बिहानसम्ममा यो सबै चाहिँ हामी टुङ्गो लगाउने र सङ्गठनात्मक एकीकरणको प्रक्रिया, कमिटीहरू र जनबसको एकीकरणको प्रक्रियालाई तीव्रता दिने पक्षमा छ।
2 अध्यक्ष, 9 सदस्यीय सचिवालय र 441 जनाको केन्द्रीय कमिटी बनाएको नेकपामा अन्य कमिटीमा राख्ने सदस्यबारे विवाद छ। कार्यदलले सानो आकारको कमिटी बनाउन प्रस्ताव गरे पनि नेताहरूको व्यवस्थापनका लागि भन्दै प्रदेश स्तरबाट संख्या बढाउन दबाव आएपछि अन्तिम टुङ्गो लगाउन सचिवालय सदस्य वामदेव गौतमको नेतृत्वमा समिति बनाइएको छ। पार्टी एकीकरणका बेला 3 महिनाभित्र दुवैतर्फका कमिटी बीच एकता गरिसक्ने घोषणा गरिएको थियो।
नेपालगञ्जको रुपैडिया नाकाबाट विभिन्न वस्तुको तस्करी हुँदै आएको छ। आयात अनुमति नै नलिएका वस्तु समेत भन्सार छलेर काठमाडौँ र पोखरा पुर्याउँदै आएको तथ्य फेला परेको हो।
पश्चिम नेपालकै प्रमुख व्यापारिक नाका मानिने यो नेपालगञ्ज भन्सार पछिल्लो समयमा तस्कर र तस्करीको अखडा बनेको छ। अर्थ मन्त्रालय र भन्सार विभागले नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख जनार्दन आचार्य, अधिकृत बटुकृष्ण अधिकारी र नासु बसन्त सुवेदीलाई आन्तरिक अनुसन्धानका लागि केन्द्रमा तानेपछि संस्थागत तस्करी मौलाएको रहस्य खुलेको छ।
चिनी आयातको प्रज्ञापन पत्र सच्याएर बिना भन्सार काठमाडौँ पठाउँदै गरेको 40 लाख रुपैयाँको पाउडर दुध थानकोटमा पक्राउ पर्नुले कर्मचारी संलग्नताको पुष्टि गरेको छ।
चिनी जाँचपास भएको चाहिने प्रज्ञापन पत्रलाई युज गरेर नक्कली बनाएको छ, नक्कली बनाइएको छ होइन। त्यो राजस्वतिरको भाउचर पनि नक्कली छ र प्रज्ञापन पत्र पनि नक्कली छ।
विभागमा तानिएका अधिकृतले वीरगञ्ज नाका प्रयोग गर्दै आएका भारतीय व्यापारीलाई आफूहरू नेपालगञ्ज बस्दासम्म यो नाका नै सहज हुने भन्दै यतै बोलाएर अवैध धन्दा चलाएको आरोप लागेको छ। तस्करीको पोल खुल्ने डरले सीसी क्यामेरा समेत बिगारिएको छ। यो पछिल्लो उदाहरण मात्रै हो।
गहन छानबिन भएपछि त सबै कुरा थाहा हुन्छ सर होइन। र कारबाही हुने नहुने भन्ने कुरो त्यसपछि मात्रै चाहिँ थाहा हुने हो। यदि कारबाही हुने नै भयो भनेपछि एजेन्टलाई कारबाही हुन्छ, एजेन्टलाई कारबाही हुन्छ। हाम्रो चाहिँ अब कार्यालयको कोही व्यक्ति मिलेको छ भनेपछि सम्बन्धित व्यक्तिलाई त कारबाही हुनै पर्यो नि।
नेपालगञ्ज नाकाबाट दैनिक 150 मालवाहक गाडी भित्रिन्छन्। सबै गाडीको भन्सार जाँच गरिँदैन। मिले मोतोमा हुँदै आएको तस्करी नियन्त्रण र संलग्नलाई कारबाही गर्न सके राजस्व वृद्धि गर्न सकिने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज।
सडक दुर्घटना न्यूनीकरणको लागि सरकारले दुर्घटना तथ्याङ्क विश्लेषण गर्ने संयन्त्र बनाउने भएको छ। ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागले पहिलो चरणमा काठमाडौँदेखि वीरगञ्जसम्म सडक दुर्घटना सूचना व्यवस्थापन प्रणाली सञ्चालन गर्न लागेको हो।
पटक पटक एकै ठाउँ र उही प्रकृतिका दुर्घटना हुने, तर के कारणले दुर्घटना भइरहेको छ भन्ने बारे न सरकारी निकायले भेउ पाउने न त त्यसबारे सूक्ष्म अध्ययन नै हुने अवस्था छ अहिलेसम्म। अब भने दुर्घटना विश्लेषण गर्न पहिलो चरणमा सरकारले काठमाडौँदेखि वीरगञ्जसम्मका 25वटा ट्राफिक कार्यालय र काठमाडौँका 37वटा कार्यालयमा डिजिटल सूचना व्यवस्थापन प्रणाली सफ्टवेयर जडान गर्दैछ। ट्राफिक प्रहरीले दुर्घटना सम्बन्धी विवरण सोझै केन्द्रीय सर्भरमा पुग्ने गरी अपलोड गर्नेछन्। त्यसमा घटनास्थल र गाडीको तस्बिर समेत पठाउनेछन्। यसरी प्राप्त सूचनालाई एकीकृत रूपमा विश्लेषण गरी दुर्घटना न्यूनीकरणको रणनीति लिइनेछ।
जुन सम्बन्धित निकाय हो, जस्तै सडक विभागलाई के इन्फर्मेसन चाहिने, कुन कुन सडकको कुन कुन ठाउँमा दुर्घटना भएको कुरा उनले सडक विभागले पाउन सक्ने भयो। जस्तै यातायात व्यवस्था विभागले कुन चाहिँ सवारी साधन बढ्ता असुरक्षित छ भन्ने कुरा अथवा कुन कुन सवारी साधन बढ्ता दुर्घटना भयो भन्ने कुराको इन्फर्मेसन लिन सक्ने भयो। त्यस्तै गरेर अरू किसिमका इन्फर्मेसनहरू जुन जुन चाहिनु पर्ने त्यो इन्फर्मेसनहरू हामी पाउन सक्ने भयौँ ठिक हिसाबले र इन्स्ट्यान्ट रूपमा। यदि दुर्घटना हुने बित्तिकै त्यसको कलेक्सन गरेपछि फोटो इमेज पनि र त्यसको सबै कुरा हाम्रो सेन्ट्रल सर्भरमा कलेक्सन हुन्छ।
देशकै सबैभन्दा बढी ट्राफिक चाप हुने क्षेत्र पहिचान गरी काठमाडौँदेखि वीरगञ्जसम्म रोजिएको हो। देशैभरि सञ्चालन गर्ने तयारी छ।
व्यवस्थित ट्राफिक सञ्चालन गर्न सकिन्छ, व्यवस्थित रूपमा ट्राफिक म्यानेजमेन्ट गर्न सकिन्छ। त्यसैले यस्ता प्रविधिहरूलाई भित्र्याउन सकिएको खण्डमा सवारीले दुर्घटना गरेको पनि जानकारी हुन्छ, कतिपटक दुर्घटना गर्यो, कुन चालकले गर्यो, कुन स्थानमा भयो भन्ने कुराहरू सबै प्रविधिबाट रेकर्ड गर्न सकियो भने पक्कै पनि अहिलेभन्दा व्यवस्थित हुन सक्छ।
ट्राफिक प्रहरीका अनुसार मुलुकभरमा एक वर्षमा मात्रै 5700 सवारी दुर्घटना भएका छन्। वर्षेनी यो संख्या अस्वाभाविक रूपमा बढ्दैछ। सही सूचना सङ्कलन, विश्लेषण र ट्राफिक प्रहरीको क्षमता विकासमा ध्यान दिन सके दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने सरकारको अपेक्षा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुमन पन्थ, काठमाडौँ।
मनसुन सुरु भएको एक महिनाको अवधिमा मौसममा धेरै परिवर्तन भए पनि हालसम्म औसत मात्र पानी परेको छ। केही दिन रोकिने र सक्रिय हुने क्रम जारी रहेकोले अबको 3 दिन पूर्व र सुदूरपश्चिममा भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुन एक महिना अघि नै सुरु भए पनि एक साता अघि मात्र बढी सक्रिय भएको हो। पश्चिमी वायु र न्यूनचापीय क्षेत्रको प्रभावले अहिलेसम्म औसत मात्र पानी परेको छ। तर उच्च पहाडी क्षेत्रमा बढी पानी पर्न सक्ने भएकोले मनसुनको सक्रियता अझै बढ्न सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। समग्रमा औसत मात्र वर्षात भएको देखिए पनि कन्काई, धरान, काठमाडौँ लगायत क्षेत्रमा बढी पानी परेको छ।
अथवा चाहिँ सूचनाहरू पनि हामीले प्रवाह गऱ्यौँ र अहिलेको हिसाबले भन्यो भने नेपाल अलिकति मनसुन सक्रिय हुन फेरि गएको छ अहिले, र पनि खतराको हामीले कुनै पनि ठाउँमा चाहिँ खतराको सङ्केत पाएका छैनौँ र अझै यो प्रक्रिया 2-3 दिन कायमै रहनेछ। र यसको मतलब यो होइन कि अब 2-3 दिनमा चाहिँ पानीको बहाव चाहिँ अथवा खोलाहरूमा पानीको बहाव पनि र वर्षा पनि बढी हुने सम्भावना चाहिँ अझै पनि छ।
पुर्खौंदेखि हिन्दू धर्म मान्दै आएका दैलेखका मुसलमान समुदायले पछिल्लो समय मुस्लिम धर्म पनि मान्न थालेका छन्। दशैं तिहार तथा रमजान, ईद र बकर ईद जस्ता चाडपर्व पनि उनीहरू सबैसँग मिलेर मनाउने गर्दछन्।
भैरवी गाउँपालिका वडा नम्बर 3 को चकत्रामा बसोबास गर्ने 70 घर मुसलमान समुदाय हिन्दू धर्म र इस्लाम धर्म दुवै मान्दछन्। समाजमा जातीयता र धर्मको कुनै विभेद नहुँदा सबैसँग मिलेर बस्न पाएकोमा खुसी छन्। हिन्दू धर्म अन्तर्गत दशैं तिहार जस्ता चाडपर्व मनाउँछन् भने इस्लाम धर्मको चाहिँ बकर ईद, रमजान र ईद जस्ता चाडपर्व मनाउँछन्।
यो दसैँ तिहारको लागि अहिले पनि केही दुर्लभ छैन, हामीले पनि मानिरहेका छौँ र यहाँको हिन्दू समाजले हामीलाई सहयोग त गरिरहेछ सर। कुनै पनि काम पर्दा यहाँको दाजुभाइहरू हामीलाई सहयोगको भावना छ।
जरा लायौँ, दसैँ मान्यौँ, तिहार मान्यौँ। यो नुहाखी बनाएको दिन्थ्यौँ महापहिले, ठुलो अझ पनि दिन्थ्यौँ बाबु। झुटा किन बोल्ने, दर्गाको सामुन्ने आएर अझै पनि नुहाखी दिन्थ्यौँ, सन्च दिने बिल्लन्छ त्यो पनि हामीलाई।
दैलेखका मुस्लिम समुदायले आफ्ना बालबालिकालाई आफ्नो भाषा सिकाउन प्रत्येक घरबाट रकम उठाएर छुट्टै शिक्षक राखेर मदरसाको पढाइ समेत सुरु गरेका छन्।
हामीले अब त्यसमा शिक्षा पढाउनुको लागि घर घरबाट सर पैसा उठाएर, प्रत्येक घरबाट पैसा उठाएर उसको तलब दिइरहेछौँ सर। खानापिना चाहिँ हामीले घरबाटै दिएका छौँ।
कर्णाली प्रदेशमा बस्ने हिन्दू मुस्लिम जे भए पनि एकले अर्काको दुःखमा मिलेर सहयोग गर्दै आएका छन्। जुनसुकै धर्म माने पनि एकले अर्कालाई सहयोग गर्नु धार्मिक सहिष्णुताको राम्रो नमुना हो। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
अर्थ मन्त्रालयले खर्चमा अनुशासन कायम गर्न भनिरहँदा यस वर्ष पनि अन्तिम समयमा खर्च हुने प्रवृत्ति रोकिएन। समयमा काम नगर्ने र असार लागेपछि बजेट सक्ने विगतकै प्रवृत्ति दोहोर्याउँदै यस वर्ष विकास निर्माणका लागि छुट्याइएको 67 अर्ब रुपियाँ भुक्तानी दिइएको छ।
महालेखा नियन्त्रकको कार्यालयका अनुसार असार 26 गतेसम्म 9 खर्ब 81 अर्ब रुपैयाँ बजेट खर्च भएको छ। पुँजीगत भनिने विकास आयोजनामा छुट्याइएको 3 खर्ब 35 अर्ब मध्ये 2 खर्ब 5 अर्ब रुपैयाँ खर्च भएको छ। अनौठो त के भने आर्थिक वर्षको अन्तिम महिना असार लागेपछि मात्रै 67 अर्ब रुपैयाँ विकास बजेट खर्च भएको छ। अर्थात् यो असारमा दैनिक औसत 2.5 अर्बका दरले असारे झरीसँगै विकासका नाममा बगाइँदैछ। अझ पछिल्लो साता त दिनमा 6 अर्ब रुपैयाँसम्म भुक्तानी भएको छ।
तुलनात्मक अध्ययन गर्दाखेरि प्रत्येक महिनाको विश्लेषण गर्दा आषाढ महिनामा बढी खर्च भएको देखिन्छ। आषाढ महिनामा मात्रै पुँजीगत खर्च 15देखि 20% भएको देखिन्छ, जबकि श्रावणदेखि जेठ मसान्तसम्म 40%, 40-42%को हाराहारीमा मात्रै थियो।
समयमा काम नगर्ने र अन्त्यमा बजेट सक्ने प्रवृत्तिले असार लागेपछि भुक्तानी तीव्र भएको हो। यसले खर्च अनुशासन त तोडेको छ नै, जनताको घर दैलोमा पुग्नु पर्ने विकास निर्माणको गुणस्तर पनि कमजोर बनाएको छ।
हाम्रो प्रवृत्ति र प्रविधि दुईटैमा परिवर्तन आउन सकेन है। सरकारहरू फेरिँदैमा प्रवृत्ति र प्रविधिमा परिवर्तन आउँदो रहन्छ। अब असारमा किन खर्च हुन्छ बढ्ता भनेर हेर्ने हो भने यो विनियोजन पद्धतिमै खोट छ हाम्रो। विनियोजन आर्थिक प्राविधिक रूपले सम्भाव्य योजनाभन्दा बढ्ता राजनीतिक प्रकृतिका योजनाहरू चाहिँ ले प्रवेश पाउने।
आयोजना कार्यान्वयन गर्ने निकायहरूको गैरजिम्मेवारीका कारण रकम सिद्ध्याउन हरेक वर्ष अन्तिममा हतारोमा काम गर्ने र भुक्तानी दिने प्रचलन नै बनिसकेको छ। आर्थिक कार्यविधि नियमावलीले असार 25 गतेपछि खाता बन्द गर्नुपर्ने व्यवस्था गरे पनि त्यसको पालना समेत भएको छैन। गत वर्ष पनि असारमा मात्रै करिब 28% रकम भुक्तानी भएको थियो। अझ असार 25 देखि 31 सम्ममा कुल बजेटको 14% खर्च गरेर अनुशासन उल्लङ्घन भएको महालेखा परीक्षकको प्रतिवेदनले पनि औँल्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ नितु पण्डित र दिवाकर पन्त, काठमाडौँ।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। 18 दिनदेखि थाइल्याण्डको गुफाभित्र फसेका 12 जना बालक र तिनका फुटबल प्रशिक्षकको सकुशल उद्धार गरिएको छ। 3 दिनदेखि जारी उद्धार अभियानको आज अन्तिम दिन 5 जनाको उद्धार गरिएको हो। यसअघि आइतबार 4 जना र सोमबार 4 जना गरी 8 जनाको उद्धार गरिएको थियो। उद्धार गरिएका सबैलाई चियाङ राई अस्पतालमा छुट्टा छुट्टै राखिएको जनाइएको छ। उद्धार अभियानमा थाई नेभीका साथै बेलायत, अमेरिका, चीन, अस्ट्रेलिया, जापान, लाओस र म्यानमारका गोताखोरको टोली खटिएको थियो। गत जुन 23मा वाइल्ड बोर फुटबल टोलीका 12 बालक र एकजना प्रशिक्षक सहितको टोली थाइल्याण्डको थाम लुवाङ गुफामा फसेको थियो। उनीहरूलाई गुफाभित्र फसेको 9औं दिनमा 2 जना बेलायती गोताखोरले गुफाको मुखबाट 4 किलोमिटरभित्र रहेको एउटा चट्टानमा बसिरहेको अवस्थामा फेला पारेको थियो। ती बालकहरूलाई अक्सिजन पुर्याएर फर्कने क्रममा एकजना गोताखोरले ज्यान गुमाएका थिए।
विद्यालय भर्ना अभियानमा सिराहामा यस वर्ष मात्रै 60 लाख रुपियाँ खर्च भएको छ। तर अल्पसंख्यक, सीमान्तकृत र दलित समुदायका 70% भन्दा बढी बालबालिका विद्यालय बाहिरै छन्।
आफ्ना छोराछोरीलाई पढाउने मन कुन बाबुआमाको हुँदैन र? गरिबीको कारण झेला मजदुरी गरेर बिहान र बेलुकाको हातमुख जोड्नुपर्ने बाध्यताका कारण तराईका दलित र सीमान्तकृत वर्गका परिवारले छोराछोरीलाई पढाउने मन हुँदाहुँदै पनि सकेका छैनन्। धन नहुँदा पढाउने मन मात्रै भएर पनि कपी, कलम, पोसाक र खानाकी समस्याले छोराछोरीलाई पढाउन नसकेको दलित अभिभावकको भनाइ छ।
कॉपी किताब लागि नहि छै, पैसा नहि छै, गरीब छियै, तब कथी लऽ कऽ इसकुल पठेबै? खाइ लए नहि पुगै छै कि धियापुताके पढ़ेबै हमसब? एकटा किताब नहि भेटै छै, डट नहि भेटै छै, लत्ता कपड़ा नहि पुगै छै सर, तऽ कतऽ जेतै इसकुल पढ़ै लए? ताहि लागि इसकुल नहि जा रहल छै सर।
सिराहामा 345 आधारभूत र 77वटा माध्यमिक विद्यालयमा 1,40,000 विद्यार्थी पढ्दछन्, जसमा दलित विद्यार्थीको सङ्ख्या 35,695 मात्र छ। जबकि सिराहामा मात्रै दलित, सीमान्तकृत र पिछडिएको वर्गको बालबालिकाको सङ्ख्या 1,45,000 रहेको छ। यो तथ्याङ्कले लगभग 70% बालबालिका विद्यालय बाहिर रहेको देखाउँछ, तर शिक्षा अधिकारी भने 25% विद्यार्थी मात्रै विद्यालय बाहिर रहेको स्वीकार गर्दछन्।
दलित चाहिँ दलितकै मात्रै पर्सेन्टेजको कुरा गर्दा चाहिँ तपाईँले भने जस्तो 33% अथवा चाहिँ होइन त्यस्तै हाराहारीमा हुन सक्छन्। मैले अघि भने 1.5% 2% भनेको चाहिँ त्यो चाहिँ समग्र बालबालिकाको हिसाबले चाहिँ।
अल्पसङ्ख्यक, सीमान्तकृत र दलित समुदायका बालबालिकाहरूलाई विद्यालयमा ल्याउन सरकारले 12 वर्षदेखि भर्ना अभियानका नाउँमा गरेको खर्च निष्प्रभावी देखिएको छ। यस वर्ष मात्रै विद्यालय भर्नाका नाउँमा सिराहा जिल्लाले 60 लाख खर्च गरेको छ। यसको प्रतिफल कोसँग खोज्ने? जसका लागि खर्च गरियो त्यो समुदायका बालबालिका नै विद्यालयमै पुगेनन्। भर्ना अभियानका नाउँमा भएको रकमको दुरुपयोगको जवाफ कसले दिने? गरिबीको कारण पढाइबाट वञ्चित दलित र गरिबका छोराछोरीलाई सरकारले शिक्षाको व्यवस्था गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, राजनीतिक नियुक्तिलाई व्यवस्थित गर्न के गर्नुपर्ला? ए कानुन बनाउने, बी योग्य व्यक्तिको चयन गर्ने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए कानुन बनाउनेमा 75% र बी योग्य व्यक्तिको चयन गर्नेमा 25%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, संघीय संसदले नै सूचना किन लुकाएको होला? ए उत्तरदायी हुनु नपर्ने ठानेर, बी हेपा प्रवृत्ति र सी पोल खुल्ने डरले। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताका आवाज हामीले आज काभ्रे र कपिलवस्तुमा सोधेका छौँ, वर्षभरि काम नगर्ने तर असार मसान्तमा हतार हतारमा विकास बजेट सक्ने प्रवृत्तिलाई के भन्ने?
जनताको आवाज।
योजना र कार्यान्वयन चाहिँ अब ठिक तरिकाले हुन नसक्नु, अनुगमन नहुनु, मूल्याङ्कन नहुनु, अनि बदमासीलाई सजाय नहुनु, होइन, राम्रो काम गर्नेलाई चाहिँ सम्मान नहुनु, पुरस्कार नहुनुको यो उपज हो कि।
छिटो छिटो गर्छन् बर्खाको बेला होइन, काम त्यो बजेट सक्ने बाटो मात्रै गर्छन्, काम चाहिँ राम्रो हुँदैन क्या।
अहिले अब हतार हतार गरेर कामहरू पनि सफल हुँदैन, काम जो सब सक्ने मात्रै चाहिँ कुरा गर्छ, तर काम कहीँ पनि सफल राम्रो हुँदैन।
देशमा भन्ने त्यसैलाई भन्छन्,
देश विकास नगर्ने जनता शोषक भन्न त्यसलाई भन्छन्।
यो चाहिँ अगाडि नै भइदिए के हुन्थ्यो, माघ फागुनै भइदिए के हुन्थ्यो यो कामहरू त सजिलो हुन्छ नि काम गर्ने मान्छेहरूलाई पनि।
सुरुमै यसलाई काम सकेर बुझाउने नियम हामीले बसायौँ भने यसमा चाहिँ भ्रष्टाचार पनि कम हुन्छ र देशका जनताले पनि सुख पाउँछन्।
राज्य प्रशासनमा चल्नुपर्ने जति पनि कुराहरू छन् कुनै पनि नयाँपन भएका छैनन्। सबै पुरानै संयन्त्र पुरानै तरिकाबाट चलिरहेको छ, वास्तविक नयाँपन केही देखिएको छैन।
त्यो त राम्रो प्रविधि होइन नि, किनभने अब त्यो असार बेला छ, फेरि अब हतार गरेर त्यति क्वालिटीको काम पनि हुँदैन।
असारको अन्तिममा आएर चाहिँ एकदम हतार हतार काम गर्ने प्रवृत्ति देखेर एकदम दिगदार लाग्छ। योभन्दा अगाडि जति समय हुन्जेल चाहिँ आनन्द कानमा तेल हालेर बस्छ।
यो दुरुपयोगको लागि मात्र हो, यो राम्रो कामको लागि होइन। यो कुनै काम गरे पनि यो सक्सेस हुने खालको काम होइन।
यो चाहिँ हाम्रो नेपालको दुर्भाग्य र यो बजेट निकासा सम्बन्धी दुरुपयोग हुनु हो। यसले चाहिँ मूल रूपमा भ्रष्टाचार हुन्छ भन्ने पूर्ण पुष्टि हुन्छ।
भ्रष्टाचारले चाहिँ झन् एकदम उनलाई खुसीको मौका प्रदान गर्ने मात्र हो। यसले देशको विकास पनि हुन्न र जनताको विकास हुन्न, गाउँको विकास हुन्न, भ्रष्टाचारको मात्र विकास हुन्छ। यसबाट केही देशको उन्नति हुन्न।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फिफा विश्वकपका सेमिफाइनलका खेलहरू आजदेखि सुरु हुँदैछन्, जसमा पहिलो सेमिफाइनलमा आज बेल्जियम र फ्रान्सबीच प्रतिस्पर्धा हुँदैछ। रसियाको क्रिस्तोभस्की रङ्गशालामा हुने दुई बलिया टिमको खेल राति 11:45 बजेबाट सुरु हुनेछ। यो खेललाई स्टार खेलाडी विरुद्धको खेलका रूपमा पनि हेरिएको छ। गोल्डेन जेनेरेसनबाट गुज्रिरहेको बेल्जियमले फ्रान्स विरुद्ध ऐतिहासिक जित निकाल्ने लक्ष्य राखेको छ। आजको खेलमा फ्रान्सका ब्लेसी मातुइदी एक खेलको प्रतिबन्धपछि फर्किएका छन्। क्वार्टर फाइनलमा उरुग्वे विरुद्ध राम्रो खेल्न नसकेका ओलिभर जिरुड पनि टिममा पर्ने पक्का छ। यता बेल्जियमका लागि थोमस मुनियर दोहोरो पहेँलो कार्डका कारण खेल गुमाउनेछन्। प्रशिक्षक रोबर्टो मार्टिनेज ब्राजिल विरुद्ध जुन रणनीति अपनाएका थिए, आज त्यही फर्मेसनमा उत्रने सम्भावना बढी छ। ब्राजिल विरुद्ध उनले 3-4-2-1 को फर्मेसनलाई प्रयोग गरेका थिए। फ्रान्सका डिफेन्डर राफायल भारानले फ्रान्सले होसियार भएर खेल्नुपर्ने बताएका छन्। साथै रोमेलु लुकाकु र इडेन हजारलाई विशेष मार्क गरेर खेल्नुपर्ने उनको विचार छ। यता बेल्जियमका मिडफिल्डर केभिन डी ब्रुएनाले सेमिफाइनल जस्तो ठाउँमा पुगेपछि पक्कै पनि टिमको मानसिकता कमजोर नभएको बताए। फ्रान्स विरुद्ध बेल्जियम मानसिक र शारीरिक रूपमा तयार भएको उनले प्रश्न पारे। फ्रान्स र बेल्जियम अहिलेसम्म 74 पटक एकअर्का विरुद्ध मैदानमा उत्रिएका छन्। फ्रान्सले अन्तर्राष्ट्रिय स्तरमा सबैभन्दा धेरै पटक खेलेको टिम नै बेल्जियम हो, तर विश्वकपमा भने यी दुई टिम मात्र दुई पटक खेलेका छन्, जसमा दुवै खेलमा फ्रान्स विजयी भएको छ। सन् 1984 को युरोपियन च्याम्पियनसिपमा फ्रान्सले बेल्जियमलाई 5-0 हराएको थियो। यसपटकको विश्वकपको उपाधि कुनै न कुनै युरोपियन टिमले जित्ने पक्का छ। सेमिफाइनलमा पुग्ने चारवटै टिम एउटै महादेशका भए पनि तिनमा विशेषता भने फरक छन्। त्यसमा पनि फ्रान्स र बेल्जियम टिमबीच रोचक भिन्नता छन्।
सन् 1998 को विजेता फ्रेन्च टिमले फाइनल प्रवेशका लागि आज बेल्जियमको सामना गर्दैछ। यो टिमको विशेषता भनेको विविधता हो। यसको विविधतालाई लिएर नै केही समय अघि प्रशिक्षक डिडी डेस्च्याम्प आलोचित बनेका थिए। स्थानीय पत्रकारहरूले आरोप समेत लगाए कि फ्रेन्च टिममा हजारौं अनुहार छन् तर असली पहिचान छैन। फ्रान्सले रसिया विश्वकपको समूह चरणमा कार्यात्मक खेल प्रदर्शन गरेको थियो। प्री क्वार्टर फाइनलमा अर्जेन्टिना विरुद्ध प्रभावशाली र क्वार्टर फाइनलमा उरुग्वे विरुद्ध ठोस अनि कुशल प्रदर्शन गर्यो। के यो तीन खालको प्रदर्शन गर्ने एउटै फ्रेन्च टिम हो त? हो, एउटै टिम हो, तर हरेक खेलमा ऊ फरक युक्तिका साथ प्रस्तुत भयो। फ्रेन्च टिमलाई राम्रोसँग थाहा छ कि कस्तो विपक्षीसँग कस्तो खेल रणनीति अपनाउने। यस्तो किसिमको क्षमता एकदमै कम टिमसँग हुन्छ। डेस्च्याम्प्सले कहिले 4-3-3 त कहिले 4-2-3-1 को फर्मेसन अपनाए। उनले विपक्षीको डिफेन्सलाई ध्वस्त पार्न जिरुडको पोजिसन अथवा किलियन एम्बाप्पेको स्पिडलाई प्रयोग गरिरहेका छन्। यो विश्वकपमा हामीले देखिसकेका छौँ कुनै पनि टिम कमजोर छैन। जर्मनी, स्पेन जस्ता जाइन्ट टिमले पनि आफ्नो खेलमा सङ्घर्ष गरे। अब विश्वकपमा पोजिसनले खेल जित्न सक्ने र अनुभवले सफलता प्राप्त गर्ने ग्यारेन्टी गर्न सक्ने अवस्था पनि रहेन। विकल्प सबै टिमका लागि उत्तिकै छन्।
विश्वकपका हरेक खेल कति महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा बेल्जियमलाई जति अरू कसलाई थाहा होला र, किनकि उसले सेमिफाइनलसम्मको यात्रा तय गर्न 32 वर्ष कुर्नु पर्यो। खासमा रेड डेभिल्सको विशेषता हो टिम स्पिरिट।
बेल्जियमले रसियामा सामूहिक प्रयासबाट सफलता हात पार्न सकिन्छ भन्ने मान्यता स्थापित गर्यो। यसले उनीहरूको सबैभन्दा ठूलो सम्पत्ति टिम एकता हो भन्ने पनि दर्शाएको छ, जुन विगतका बेल्जियन टिममा देखिँदैन थियो। उनीहरूले जापान र ब्राजिल विरुद्ध देखाएको प्रदर्शनलाई त समर्थकले धेरै लामो समयसम्म पनि बिर्सने छैनन्। टिममा व्यक्तिगत स्टारहरू, त्यसमा पनि चमत्कारिक तीनजना, Eden Hazard, Kevin De Bruyne र रोमेलु लुकाकु, आवश्यक परेको बेला उनीहरू अगाडि देखिएका छन्। यी तीन खेलाडीमा मात्र बेल्जियम टिम भर परेको छैन। अहिलेसम्म रसियामा खेलेका 5 खेलमा फरक फरक 9 खेलाडीले गोल गरेका छन्। उनीहरू सबैले आआफ्नो भूमिका राम्रोसँग निभाइरहेका छन्। प्रशिक्षक रोबर्टो मार्टिनेज पनि सही समयमा सही नेतृत्वकर्ताको भूमिकामा देखिरहेका छन्। स्टार खेलाडीहरूको छनौट र उनीहरूलाई एक ठाउँमा ल्याउन मार्टिनेज सफल भएका छन्। यो बेल्जियन टिममा हरेक खेलाडी खेल्नका लागि फिट छन् अनि पिचमा जस्तोसुकै त्याग गर्न पनि तयार देखिन्छन्। कुनै अवस्थामा उनीहरूले वैकल्पिक खेलाडीका रूपमा आफूलाई स्वीकार गरेर टिममेट्सलाई सहयोग गरिरहेका छन्, जुन बेल्जियन टिमको सफलताको प्रमुख आधार बनेको छ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।